नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 18, कैकेयीको रामलाई वन जाने आज्ञा। रामले आफ्ना पितालाई राम्रो पलङमा त बसेको तर ज्यादै झोक्रिएको, दुःखले मुख सुकाएको देखे। कैकेयी पनि उनीनेर उहीँ थिइन्। रामले विनयपूर्वक पहिले आफ्ना पिताको चरणमा ढोक गरी बडो सावधान भएर कैकेयीको खुट्टामा पनि धोक दिए। छोराले ढोक दिएको देख्दा राजाले केवल राम भन्ने शब्दको उच्चारण गरे र अरू केही बोल्नै सकेनन्। उनका आँखा आँसुले भरिएका थिए। दुःखमा परेका राजा न रामलाई हेर्न सक्दथे न उनीसित केही कुरा गर्न नै सक्दथे। खुट्टाले सर्पलाई छुँदाखेरि जसरी मानिसलाई डर हुन्छ, त्यसै गरी राजाको त्यो भयङ्कर रूप देख्दा रामलाई समेत मनमा भय भयो। राजाका कुनै इन्द्रिय पनि प्रसन्न थिएनन्। शोक र तापले उनको शरीर दुब्लो भएको थियो, चित्त आकुल व्याकुल परेको थियो र उनी लामो लामो सास फेरिरहेका थिए। कहिले पनि नउर्लने तरङ्गै तरङ्गले भरिपूर्ण भएको समुद्र खलबलिए झैँ, राहुले ग्रस्त गरेको सूर्य झैँ, झुटो बोल्ने ऋषि झैँ राजाको हालत देखेर राम अत्यन्तै डराए। राजाले शोक गर्नुपर्ने कारण त केही थिएन, तैपनि किन यसो गरे होलान् भन्ने विचारले पूर्णिमाको दिन समुद्र उर्ले झैँ रामको मनमा खलबली पर्यो। सदा बाबुको हित गर्ने रामले विचार गरे कि किन आज राजा मलाई देखेर खुसी भएनन्? अरू बेलामा त रिसाएको भए तापनि मलाई देख्न साथ खुसी हुन्थे, तर आज किन मलाई देख्ने बित्तिकै यिनलाई यस्तो दिगदारी भयो? यस विचारले रामको मुखको रङ झ्याउरो भयो। उनी बडो दुखी र शोकले आकुल व्याकुल भई कैकेयीलाई प्रणाम गरी भन्न लागे, मैले अज्ञानमा पनि पिताजीको केही अपराध गरेको छैन। के कारणले उहाँ रिसाउनु भएको हो सो मलाई भन्नुहोस्। तपाईँ नै उहाँलाई प्रसन्न गराउनुहोस्। महाराज सदा मेरा उप प्रसन्न रहनुहुन्थ्यो, तर आज त अप्रसन्न हुनुहुन्छ। उहाँले आज बडो दुखी र खिन्न भएर मसित बोल्नुभयो। शारीरिक व्यथा अथवा मानसिक चिन्ताले त उहाँलाई दुःख दिइरहेको छैन, कारण सदा सुखी रहनु त असम्भवै छ। प्यारा कुमार भरतको, महापराक्रमी शत्रुघ्नको अथवा हाम्रा माताहरूको सम्बन्धमा त कुनै अशुभ कुरो भएन। राजालाई खुसी नगराई पिताको आज्ञा पालन नगरी उहाँलाई क्रुद्ध राखेर म एकछिन पनि बाँच्न चाहन्न। जसले गर्दा मानिसको जन्म हुन्छ, तिनै प्रत्यक्ष देवता रूपी पिताको आज्ञा विरुद्ध को मानिस चल्ला? तपाईँले नै अभिमानमा पिताजीलाई कुनै कठोर वचन भन्नुभयो कि वा रिसमा उहाँलाई फेरि केही भन्नुभयो कि जसले गर्दा उहाँको मन दुख्न गयो? हे महारानी, ठिक ठिक बताउनुहोस्, म तपाईँसित सोध्दछु, यो अद्भुत रोग महाराजमा के कारणले देखियो? महात्मा रामले यसो भनेपछि हठी र निर्लज्ज कैकेयी आफ्नो मतलबको कुरा भन्न लागिन्। हे राम, न राजा रिसाएका छन्, न यिनलाई कुनै रोग लागेको छ। यिनको मनमा केही कुरा छ जो यिनले तिम्रो डरले भन्न सकेका छैनन्। तिमी यिनका प्यारा छौ, यसैले तिमीलाई अप्रिय कुरा भन्न यिनको मुख खुल्दैन। तसर्थ यिनले मेरो अगाडि जुन कुराको प्रतिज्ञा गरेका छन् सो तिमीले अवश्य गर्नुपर्दछ। पहिले यिनले मलाई वर दिएका थिए र सोही वरले मलाई प्रसन्न गराएका पनि थिए, तर अहिले सो वर अनुसार काम गर्नु परेकोले साधारण मानिसले झैँ पश्चाताप गरिरहेका छन्। वर दिन्छु भन्ने प्रतिज्ञा गरिसकेपछि अब राजा यसको उल्टो काम गर्न खोज्दैछन्। तर पानी गइसकेपछि नदीमा पुल बाँध्न खोज्नु जस्तै राजाको यो विचार व्यर्थ हो। सत्य धर्मको मूल हो भन्ने कुरा सज्जनहरूलाई थाहा छ। तर हे राम, तिम्रो लागि रिसको वशमा परेर राजाले सत्यलाई नछाडुन्। राजाले तिमीलाई भलो वा कुभलो जे भन्दछन् सो गर्न तिमी राजी छौ भने म तिमीलाई सबै कुरा भन्दछु। राजाले भनेको कुरालाई तिमी निष्फल गर्दैनौ भने म नै तिमीलाई भन्दछु, राजा त आफै भन्ने छैनन्। कैकेयीको यस्तो कुरा सुन्दा रामचन्द्रले बडो दुखित भई राजाको सामुन्यमा उनलाई भन्न लागे, हे देवी, धिक्कार छ, तपाईँले मलाई यस्तो कुरा भन्नु मनासिब छैन। म राजाको आज्ञाले आगोमा हाम फाल्न समेत तयार छु। आफ्ना गुरु, पिता, राजा तथा भलो गर्नेको वचनले म कला विष खाना वा समुद्रमा फाल हाल्न सक्दछु। यसकारण हे देवी, राजाले जे इच्छा गरेका छन् सो मलाई भन्नुहोस्। म प्रतिज्ञा गर्दछु कि सो काम म अवश्य गर्नेछु। राम कहिल्यै पनि दोटा कुरा गर्दैनन्। अब विनयी र सत्यवादी रामलाई अधम कैकेयी अति कठोर कुरा भन्न लागिन्। राम, पहिले देवासुर सङ्ग्राममा तिम्रा पितालाई बाण लागेको थियो। त्यस बखतमा मैले उनको रक्षा गरेथे र त्यही बेलामा उनले मलाई दोटा वर दिन भनेका थिए। यी दोटा वरमध्ये एउटाले भरतको अभिषेक र अर्कोले आजै तिमीलाई दण्डक वनमा पठाउने भनेर मागेकी छु। हे राम, यदि तिमी आफ्ना बुबाको प्रतिज्ञा सत्य गराउन र आफूलाई समेत सत्यवादी सिद्ध गर्न खोज्दछौ भने म जो भन्दछु सो सुन। तिम्रा पिताले जो प्रतिज्ञा गरेका छन् त्यसलाई तिमी मान र 14 वर्षका लागि वनमा जाऊ। हे राम, तिम्रो अभिषेकको निम्ति राजाले यहाँ जो सामग्री तयार पारेका छन् ती सामग्रीले भरतको अभिषेक होस्। तिमी 14 वर्षसम्म दण्डक वनमा बस। यो अभिषेकलाई त्यागेर जटा वल्कल धारण गर। घोडा, हात्ती, रथले पूर्ण भएको अनेक प्रकारका रत्नले भरिएको राजा दशरथको यो राज्यको शासन भरतले गरून्। यसै कारण राजा करुणाको वशमा परेका छन्। शोकले यिनको मुख खिन्न भएको छ, अत तिमीतिर हेर्न पनि सक्दैनन्। हे राम, राजाको यो कुरालाई तिमी मान र सत्यको रक्षा गरेर यिनको उद्धार गर। यस प्रकारसँग कैकेयीले कठोर वचन भन्दा पनि रामचन्द्र दुःखी भएनन्। तर वनमा जानले छोरालाई दुःख होला भन्ने पिरले सताइएका महाप्रतापी राजालाई अत्यन्त दुःख भयो।